कैलाश मुनि जुत्ता चप्पल राख्ने व्यवस्था र उमाकुण्ड साइडमा चन्दन प्रसादको व्यवस्था गरिएको छ। अर्को लाइन मित्रपार्क जयवागेश्वरी गौशाला, यो हामी अगाडिपट्टिको बाटो घुम्दै भुवनेश्वरी चोकबाट शङ्कराचार्य मठ को प्राङ्गण क्षेत्रमा हामी प्रवेश गर्छौँ र त्यहाँ जुत्ता चप्पल राख्ने व्यवस्था छ। त्यहाँबाट मन्दिरको पश्चिमतर्फको सानो ढोकाबाट हामी दर्शनार्थीहरूलाई भित्र प्रवेश गराउँछौँ। भित्र प्रवेश गरिसकेपछि त्यो लाइन तीनवटा लाइनमा विभक्तसम्म हुन सक्छ, दुईटादेखि तिनवटासम्म विभक्त गरेर हामी दर्शन गराउँछौँ र त्यो पश्चिम ढोकाबाट ऱ्याम्पबाट दर्शन गरिसकेपछि पश्चिमको मूल ढोकाबाट बाहिर प्रवेश गर्ने, बाहिर निस्किने गरी व्यवस्था मिलाएको छ। त्यसै गरी अर्को लाइन चाहिँ पिङ्गलास्थान वनकालीतर्फबाट चार शिवालय हुँदै मन्दिरको दक्षिण ढोकाबाट 64 हुँदै प्रवेश गर्ने एउटा लाइन छ। यो लाइनको लागि घाट जाने बाटो पञ्चदेवलको दक्षिण र पूर्वपट्टि जुत्ता चप्पल राख्ने व्यवस्था छ र त्यही नजिकै चन्दनको व्यवस्था मिलाइएको छ। अर्को लाइन चाहिँ तिलगङ्गाबाट राम मन्दिर हुँदै पारिपट्टि बागमती नदीको पूर्वतर्फको लाइन, त्यो चाहिँ राम मन्दिरको शौचालयभन्दा अगाडिपट्टिको खाली ठाउँमा जुत्ता चप्पल राख्ने व्यवस्था मिलाएको छ र त्यो लाइन आर्यघाट नजिकैको पुलबाट बागमती नदी क्रस गरेर मन्दिरको पूर्वतर्फको सिँढी उक्लेर पूर्व ढोकाबाट दर्शनको लागि प्रवेश गर्छ र यो लाइनबाट दर्शन गर्ने दर्शनार्थीहरू पनि पूर्वतर्फ नै फर्केर जुत्ता चप्पल लिने गरी यसरी व्यवस्था मिलाएको छ। यसरी बाहिर चारवटा लाइन देखिन्छन् भने भित्र गइसकेपछि हरेक ढोकामा दुईटादेखि तिनवटासम्मको लाइन गर्दाखेरि 7देखि 9 लाइनसम्म भन्नाले 7देखि 9 जनाले एकैचोटि एकैपटकको दर्शन गर्न सक्ने गरी यसरी व्यवस्था मिलाएको छ। पशुपति मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजेदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खोल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त पञ्चदेवलको पूर्व दक्षिणको जुन जुत्ता चप्पल छ त्यसको आसपासमा, उमाकुण्ड दक्षिणामूर्तिको छेउछाउमा, तिलगङ्गा, वनकाली, गौशाला र जयवागेश्वरीका लगायतका ठाउँहरूमा वेदव्यासको बटुकहरूको सहयोगमा हामीले चन्दनको व्यवस्था मिलाउनेछौँ। त्यसपछि तेस्रो मुलुकबाट जो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले पर्यटक टिकट काटिसकेपछि मन्दिर प्राङ्गण बाहेकको क्षेत्रमा चाहिँ उहाँहरू महिला होस् वा पुरुष होस् उहाँहरू चाहिँ निर्धक्क रूपमा यो पर्वको पनि अवलोकन गर्न पाउनुहुनेछ र पशुपति परिसरको अवलोकन गर्न पाउनुहुनेछ। महिला दिदीबहिनीहरूको व्रतको समय, व्रत उपासना को पनि यो पर्व भएको हुनाले जस्तो गोदान पूर्णपात्र गर्नको लागि ब्राह्मणहरूलाई चाहिँ बाहिरी क्षेत्र, कोर क्षेत्रभन्दा बाहिरी क्षेत्रलाई व्यवस्था मिलाएको छ। अर्को यो भिडभाड हुने, दर्शनार्थीहरूको सङ्ख्या अत्यधिक रूपमा उपस्थित हुने भएको हुनाले त्यसको लागि यो सञ्चारको लागि बिटिएस भ्यान थप गर्ने गरेको छ विगतमा पनि र यो वर्ष पनि नेपाल टेलिकम र एनसेलको दुईटा बिटिएस भ्यान यो व्यवस्था मिलाइएको छ। महिला दिदीबहिनीहरूले अलि महँगा गरगहना लाएर आउने, अलि भनौँ न लुगाहरू पनि त्यस्तै लाउने, कहीँ समस्या हुने जस्तो चिप्लो साडीहरू बत्ती बाल्न जानुभएको हुन्छ, पछाडि बत्ती छ छैन हेरिदिनुहुन्न, त्यो चाहिँ समस्या हो। त्यो चाहिँ अब आफूले पनि व्यक्तिले पनि ख्याल गर्ने विषय हो। यसमा चाहिँ हामी आम यो सञ्चार माध्यमबाट चाहिँ सजग गराउने, सुसूचित गराउने विषय चाहिँ हो। अब भिडभाडमा जाँदाखेरि म कुन ढङ्गले गइरहेको छु अथवा एकछिन रमाइलो गर्ने नाच्ने हिसाबले आइरहेको छु भने मैले भनौँ न गहना लगाएको छु, कतै त्यो खुस्केर झर्न सक्छ, हराउन सक्छ, मिसिङ हुनसक्छ। त्यसले के गर्छ भन्दा त्यो व्यक्तिलाई त त्यसले असर गर्यो गर्यो, त्यो परिवारसम्म त्यसको इम्प्याक्ट जान्छ र समग्रमा यो व्यवस्थापन खटिया तपाईँ हामी सबैलाई पशुपति विकास सिङ्गोले के व्यवस्थापन गर्यो, यस्तो खालको यो मिसिङ भयो भन्ने खालको गुनासो आउन सक्छ। त्यस कारण त्यसतर्फ चाहिँ विशेष रूपमा सञ्चार माध्यमले सजग गराउनु पर्ने, सुसूचित गराउनु पर्ने जरुरी छ।